नमस्कार साथीहरू, आज जेठ 1 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र एग्रिकल्चर डेभलपमेन्ट बैंक लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। लगातार पाँचौं दिनसम्म पनि नेप्से इन्डेक्स घटेको छ। आज पनि 8.41 अङ्कले बजार घट्दै कारोबार रकम पनि खुम्चँदै 7 अरब 8 करोड भन्दा माथिको कारोबार रकम बढ्दै यो सातालाई बजारले बिदा गरेको छ। राष्ट्र बैंकको गभर्नरको नियुक्तिको अन्यलताले गर्दाखेरि लगानीकर्ता पनि अन्यल हुँदाखेरि लगातार बजारमा सेलिङ आइराखेको छ र लगानीकर्ताहरू पर्खर हेरकै अवस्थामा छन् कि जस्तो अवस्था देखिराखेको छ। अब यो घटाई कति दिनसम्म कायम राख्छ र कहिलेसम्म घटेर कहाँसम्म पुग्न सक्ने सम्भावना छ, टेक्निकल एनालाइसिसबाट आजको नेप्सेलाई विश्लेषण गर्दा के देखिन्छ, के घटाई अब पुरा भइसकेको हो भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गतको एग्रिकल्चर डेभलपमेन्ट बैंक लिमिटेडको थर्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ र यो कम्पनीलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर इन ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्टको अवस्था न्युट्रलमा आइपुगेको छ, 50.08मा आइपुगेको छ। यसभन्दा अगाडि पनि 50.49बाट बजार फर्केको थियो। आशा गरौँ आउने हप्ताबाट लगानीकर्ताको मनोबल बढेर बजार फर्कनेछ भन्ने आशा गर्दै आज नेप्से इन्डेक्स 0.32 प्रतिशतले घटेर 2611.85 अङ्कमा आइपुगेको छ। Sensitive floats and float banking sector घट्दै गर्दा ट्रेडिङ र होटल एन्ड टुरिज्म सेक्टर आज आकर्षक ढङ्गले होटल एन्ड टुरिज्म बढेको रहेछ। डेभलपमेन्ट ब्याङ्क जो हिजो आक्रामक तरिकाले बढेको थियो आज फेरि घटेको रहेछ। Hydro power, finance, micro finance सबै सेक्टरहरू आज घटेका रहेछन्। म्युचुअल फन्ड बढेको रहेछ र आज सबभन्दा बढी घट्ने चाहिँ डेभलपमेन्ट ब्याङ्किङ सेक्टर रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको टप गेनरमा यो होम मेगा सिरी फार्मेसी, त्यसैगरी यो उपकार लघु वित्तीय संस्था लिमिटेड, बाराई हाइड्रो, सोल्टी होटल जुन होटलको हामीले केही दिन अगाडि विश्लेषण गरेका थियौँ, त्यसैगरी यो Nepal micro insurance company TRS, त्यसैगरी यो Christ micro life insurance, HIDCL pro, Atmanirbhar लघु वित्तीय संस्था लिमिटेड र एउटा म्युचुअल फन्ड परेको रहेछ भने टप लुजरमा corporate development bank limited, Joshi, त्यसैगरी यो green development bank limited, Sindhu, Saptakoshi, त्यसैगरी BSDC, MSHL, PPPL, नेदी, RFPL लगायतका कम्पनीहरू आज टप लुजरमा छन् भने टप टर्नओभरमा सोल्टी होटल रहेछ आज एक नम्बरमा, राधी दोस्रोमा रहेछ, युपिसिएल, एनजिपिएल, त्यसैगरी सानीमा, क्रिस्ट, एलबिबिएल, लुम्बिनी विकास बैंक लिमिटेड जुन कम्पनीको हामीले हिजो विश्लेषण गरेका थियौँ र यो रेसिस्टेन्ट जोनमा पुगेको कुरा तपाईँहरूलाई बताएका थियौँ, एनआरएन, त्यसैगरी बुटवल पावर कम्पनी लिमिटेड र एनएमआइसी लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा हाइड्रो नै छ, तर हाइड्रोको टर्नओभर घट्दो क्रममा छ भने डेभलपमेन्ट ब्याङ्क दोस्रो, hotel and tourism, life insurance, investment, commercial, promoter share, manufacturing, micro finance, others लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को अहिले निरन्तर रूपमा बाइङ छ, 45को बाइङ छ, 42 बाइङ छ, 34 सेल छ, 49 सेल छ, 62 बाइङ छ, 48 सेल छ, 56 बाइङ छ, 17 सेल छ र 57 बाइङ छ। यसरी टप 10 ब्रोकरको फ्लोर सिटबाट आज 6वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 4वटा ब्रोकरको मात्र सेलिङ रहेछ र बजारमा आज डिमान्ड पक्ष बलियो छ भन्ने कुरा यो टप 10 ब्रोकरको फ्लोर सिटबाट तपाईँलाई जानकारी गराइसकेपछि अब हामी बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आज नेप्से इन्डेक्स 8.42 अङ्कले घटेर 2611.85 अङ्कमा आएको थियो र हामीले हिजोको भिडियोमा अब यसरी डबल बटम लगाउन आउँछ कि यो ट्रेन लाइनमा सपोर्ट लिन्छ कि भनेका थियौँ। आज इन्ट्राडेमा त्यो ट्रेन लाइनभन्दा तल गए तापनि क्लोजिङ चाहिँ ट्रेन लाइनभन्दा माथि नै दिएको छ र अब डबल बटम लगाएर यस्तो प्रकारको डब्लु प्याटर्न बनाएर आउने साताबाट बजार उठ्छ भन्ने हामीलाई लागिराखेको छ। किन लागिराखेको छ भन्दाखेरि आउने सातासम्म अब भोलि पर्सितिर राष्ट्र बैंकको गभर्नरको एउटा फाइनल होला।
अब जुन सिफारिस समिति को जुन फुलफिल भइसकेपछि अब आज भोलितिर सिफारिस समितिको बैठक बसेर तीनजनालाई त्यहाँ मन्त्री परिषदमा पठाउने र तीनजना मध्ये एउटालाई मन्त्री परिषदले राष्ट्र बैंकको गभर्नरमा नियुक्ति गर्नुपर्ने हुन्छ। किनभने धेरै लामो भइसक्यो राष्ट्र बैंकको गभर्नरको पद रिक्त भएको। अब कामुले राष्ट्र बैंक चलाउने हो भने प्रधानमन्त्री किन चाहियो देशमा, मन्त्रीहरू किन चाहियो, एउटा उप प्रधानमन्त्री बनाएर देश चलाइदिए भयो होइन भने यति लामो समयसम्म यस्तो सेन्सिटिभ क्षेत्र पुरा पुँजी बजार र यो अर्थतन्त्रलाई ह्यान्डलिङ गर्ने यो राष्ट्र बैंक जस्तो सेन्सिटिभ क्षेत्रमा लामो समयसम्म गभर्नर नियुक्ति नगर्दाखेरि सरकारको पनि बेइज्जत भइराखेको छ, नेपालको अन्तर्राष्ट्रिय बेइज्जत भइराखेको छ। त्यसकारण सरकारले यसप्रति धेरै संवेदनशील भएर तुरुन्तै एउटा सक्षम योग्य पुँजी बजार बुझेको, अर्थतन्त्र बुझेको, अहिलेको शिथिल अर्थतन्त्रलाई उठाउन सक्ने निजी क्षेत्रले मन पराएको व्यक्तिलाई नियुक्ति गर्दाखेरि सबैको भलो हुनेछ भन्ने कुरामा यो भुइँ मान्छेले भिडियो मार्फत सरकारलाई बार बार भन्दै आइराखेको छ। र नेप्सेको अवस्था यस्तो देखिन्छ, डब्लु प्याटर्न बनाएर उठ्छ कि भन्ने हामीलाई आशा राखेको छ। र यो डब्लु प्याटर्नको नेकलाइन भनेको फेरि 2675 देखि 2690 तिर हुनेछ, किन भन्दा यहीँबाट खसेको थियो अस्ति, यतातिर पनि यता सपोर्ट लिएको थियो, यतातिर रेसिस्टेन्टको एरिया पनि थियो, त्यो एउटा नेकलाइन ब्रेकआउट गर्यो भने यो चाहिँ अब कमजोर हुन सक्नेछ। त्यस पछाडि बजारले अप ट्रेन्ड समात्न सक्ने सम्भावना रहन्छ कि भन्ने कुरा हामीले भुल्नु हुँदैन भने आजको नेप्सेलाई बलिन्जर बेन्डबाट विश्लेषण गर्दा बलिन्जर बेन्ड पनि अब लोवर बेन्डतिरै आउन खोजेको कि जस्तो अवस्था देखिन्छ। अब लोवर बेन्डमै गयो भने त फेरि लोवर लो बन्छ, त्यसकारण यही एरियाबाट फर्किएर डब्लु प्याटर्न बनाएर माथि उठ्यो भने ज्यादै राम्रो हुन्छ। बेन्ड तल झुकिराखेको छ, कारोबार रकम ड्राई ड्राई हुन सुरु गर्यो, किनभने एभरेज लाइनभन्दा तल पुगिसक्यो कारोबार रकम। आज त जम्मा 7 अरब 8 करोडको मात्र कारोबार परेको छ, यो दिन 11 अरबभन्दा माथिको कारोबार परेको अहिले 7मा खुम्चँदैछ। यसरी कारोबार रकम सुक्दै जानु भनेको कुनै पनि बेला फेरि बजार बाउन्स ब्याक हुन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अहिले लगानीकर्ताहरू पर्खर हेर गभर्नर कस्तो आउने हो, अघि मैले भने जस्तो आउने हो कि होइन भन्ने अन्यलता रहँदाखेरि लगानीकर्ताहरू पर्खर हेरको अवस्थामै छन् भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने आरएसआई फेरि ओभरसोल्ड जोनतिर प्रवेश गरेको छ। आज 40 भन्दा पनि तल गएर 39.64मा पुगेको छ। अब योभन्दा तल गयो भने आरएसआईले पनि लोवर लो बनाउँछ, यही योभन्दा अलि माथिबाटै फर्क्यो भने हायर लो बनाएर आरएसआई फर्कनेछ भन्ने आशा गर्न सकिन्छ भने एमएससीडीले बुलिस क्रसओभर गरेको थियो, फेरि बेरिस क्रसओभर गरेर आज बार पनि लम्बिएको छ। एमएससीडीको पनि नेगेटिभ वेभमा जाँदै गरेको अवस्था देखिन्छ भने यता स्टोकेस्टिक आरएसआईले बुलिस क्रसओभर गरेको फेरि बेरिस क्रसओभर गर्ने हो कि जस्तो अवस्था देखिन्छ। अब स्टोकेस्टिक आरएसआईले हुक बनाउँछ कि बनाउँदैन, बुलिस हुक बनायो भने ज्यादै राम्रो, बुलिस हुक बनाएर उठ्यो भने राम्रो हुनेछ भन्ने कुरा राख्न चाहन्छु भने अर्को अचम्मैको कुरा एउटा के भइरहेछ त भन्दा यो एमएफआईको जुन लाइन छ त्यो पुरा सुत्यो। यसको अर्थ बजार पुरै साइडवेजमा चल्यो, लगानीकर्ताहरू पर्खर हेरेर बसिराखेका छन्, बजारबाट पैसा आउट पनि भएको छैन, बजारमा पैसा इन पनि भइराखेको छैन भन्ने कुरा यो मनी फ्लो इन्डेक्सबाट हामीले बुझ्न सकिन्छ भन्ने कुरा राख्न चाहन्छु। यसरी आजको बजारलाई डेको यो विभिन्न चार्टबाट विश्लेषण गर्दाखेरि अवस्था यस्तो छ, कुराहरूको सुन्ने हो, निर्णय आफै गर्ने हो। तपाईँले निर्णय आफै गर्न सक्षम हुनको लागि अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ। अध्ययन अनुसन्धानमा आफ्नो यस्ता प्रकारका चार्टहरूलाई जोड्नुपर्ने हुन्छ। Smart chart, AI chart subscribe गर्न खोज्दै हुनुहुन्छ भने स्मार्ट चार्ट र यो चाहिँ नेपाली पैसाको स्मार्ट वेल्थमा हाम्रो कोड प्रयोग गर्दा 10% छुट पाउनुहुन्छ। यदि एआई चार्ट लिने विचार गर्दै हुनुहुन्छ, कहिले बाई गर्ने कहिले सेल गर्ने, सपोर्ट कहाँ छ, रेसिस्टेन्ट कहाँ छ, बाईका कम्पनीहरू कुन कुन छन्, सेलका कम्पनीहरू कुन कुन छन् भनेर बुझ्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको कोड प्रयोग गर्नुहोस्। यसमा चाहिँ 50% छुट अहिले पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामीले ब्याङ्किङ सेक्टर अन्तर्गतको एउटा एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। आज यसको मूल्य वृद्धि भएको रहेछ, 9 अरब 45 करोड युनिट यसको चाहिँ टोटल सेयर कितना छ पब्लिक सेयर भने प्रमोटर सेयर चाहिँ 51% छ। यसको चाहिँ पेड अप क्यापिटल 19 अरब 29 करोडको यो ब्याङ्क रहेछ। क्वार्टर थर्डको यसको इपिएस चाहिँ 11.47 रहेछ, एनुलाइज पनि त्यति छ। डिस्ट्रिब्युएबल इपिएस पनि यो चाहिँ रिपोर्टेड इपिएस भन्दा बढी छ। यसले चाहिँ क्वार्टर टू थर्डसम्मलाई आधार मान्दाखेरि 12.25% डिभिडेन्ड दिन सक्ने क्यापेसिटी छ भन्ने देखिन्छ। नेटवर्थ एकदमै राम्रो छ, 200 भन्दा माथि नेटवर्थ भएको ज्यादै राम्रो। एनपिएल एकदमै रिस्क जोनमा रहेछ, 5 भन्दा माथि हुनु हुँदैन भनेर हामीले पढ्छौँ। 4.98मा एनपिएल रहेछ। पी रेसियोबाट लगभग रियल भ्यालुतिर रहेछ। पिबिबी रेसियोबाट एकदमै अन्डर भ्यालुमा रहेछ। आरओई 6.88 छ, आरओई जम्मा 0.786 छ। ग्रोथ रेट यो क्वार्टरमा यसले 10.17%ले नाफा गुमाएको रहेछ भने पिइजी भ्यालु नेगेटिभ छ भन्ने कुरा फन्डामेन्टलबाट जानकारी गराइसकेपछि आजको दिनमा यो कम्पनीको बाहिर सेलको अवस्था के छ भनेर तपाईँलाई जानकारी गराउँदा केही पनि देखिएको छैन। आजको दिनमा ब्रोकरको 21 नम्बरले बढी बाई गरेको रहेछ, 34, 40, 58 लगायतका ब्रोकरको बाई रहेछ भने सोल्ड गर्ने ब्रोकरमा 36, 49, 34, 45 को सोल्ड रहेछ। एग्री के अरे भन्छ यो कमर्सियल ब्याङ्कमा त्यति चार्मिङै छैन, त्यही भएर त्यति ठुलो कित्ता बाई सेल पनि छैन। 4 नम्बरले सबभन्दा बढी बाई गरेर 12,98,000 कित्ता चाहिँ होल्ड गरेर बसेको रहेछ। 60, 71, 21, 38 लगायतका ब्रोकरको होल्डिङ बढी रहेछ भने सर्किटमा काम भएको छैन, ब्लकमा पनि काम भएको छैन भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका फिचरहरूको बारेमा बुझेर सिकेर अध्ययन गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोस्। चुकुलका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र उत्कृष्ट प्रोडक्ट चाहिँ डायमन्ड प्लस हुन सक्छ भन्ने कुरा राखिसकेपछि यो कम्पनी ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले मेरो लगानीको यो याई चार्टबाट ब्याङ्किङ सेक्टरलाई विश्लेषण गर्दा यहाँ सपोर्ट जोनबाट एउटा मजाको बुलिस क्यान्डल बनाएर उठेको ब्याङ्किङ सेक्टर एक दिन बढ्यो, फेरि लगातार कति दिन घट्यो त भन्दा 5 दिन घट्यो। जसरी नेप्से इन्डेक्स 5 दिनसम्म घट्यो, ब्याङ्किङ सेक्टर पनि त्यसै गरी 5 दिनसम्म घटिसकेको छ। 1260 देखि 1300 को लेभलमा यो ब्याङ्किङ सेक्टरको एउटा स्ट्रङ सपोर्ट जोन छ। अब यही लेभलबाट फर्केला भनेर आशा गरौँ। यसले पनि यहाँबाट डब्लु बनाउने जस्तो अवस्था देखिन्छ। रेसिस्टेन्ट जोन अब यो हुन्छ पहिलो, त्यस पछाडि 1435 देखि 1485 को रेसिस्टेन्ट जोन ब्याङ्किङ सेक्टरमा हुन्छ। भोल्युम त्यति आक्रामक छैन, सेलिङ पनि छैन, बाइङ पनि छैन, सेल छ तर आक्रामक सेलिङ छैन भने आजको दिनमा यही एग्रिकल्चर डेभलपमेन्ट पनि बाई जोनमा परेको रहेछ। सिबिबिएल, छिमेक लघुवित्त लगायतका कम्पनीहरू आज बाई जोनमा परेका रहेछन्। 13वटा कम्पनी बाई जोनमा रहेछन् भने कतिवटा कम्पनी सेल रहेछन्, 50वटा कम्पनी सेल जोनमा रहेछन् भन्ने कुरा यो एआई चार्टबाट जानकारी गराइसकेपछि तपाईँले यो मेरो लगानीका विभिन्न प्रडक्टहरू सब्सक्राइब गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने हाम्रो कोड प्रयोग गर्नुहोला। 10% प्रत्येक प्रडक्टमा तपाईँले छुट पाउनुहुन्छ भने एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा यो एउटा सपोर्ट जोनमा आएको छ। यतातिर पनि यहीँबाट उठेको थियो, यहाँ पनि यहीँबाट उठेको थियो, यता पनि मजाको क्यान्डल तल गएर इन्ट्राडेमा धेरै तल गएर फेरि मजाले बढेर एकदमै बुलिस क्यान्डल फर्मेसन भएको थियो र अहिले पनि त्यही लेभलबाट आज चाहिँ कस्तो प्रकारको क्यान्डल बनायो त भन्दा स्पिनिङ टाइप प्रकृतिको क्यान्डल अथवा तल लोवर स्याडो अलि लामो भएको हुनाले यसलाई ह्यामर भन्न पनि मिल्ने हुन्छ। हिजो इन्भर्टेड ह्यामर, आज ह्यामर बनाएर अब यो अप ट्रेन्डमा जान खोजेको कि जस्तो अवस्था देखिन्छ, तर एकदमै सुरक्षित बाईको लागि तपाईँले यो जुन 0.236 छ त्योभन्दा माथि क्लोजिङ दियो भने अलिक सुरक्षित बाई हुनसक्छ। त्यही भएर यसले 285तिर आउने आइतबार क्लोजिङ दियो भने बाई गर्न सक्नुहुन्छ र त्यसको टार्गेट यो हुनसक्छ। पहिलो टार्गेट जहाँ 0.618 298 छ एउटा टार्गेट, त्यस पछाडिको टार्गेट भनेको 302 देखि 306 को राखेर काम गर्न सक्नुहुन्छ र सपोर्ट यसको यो 278 भन्दा बिलो गयो भने स्टप लस हानेर तपाईँहरू बाहिर नपर्ने हुनसक्छ भन्ने कुरा यो प्राइस सेक्सनबाट, क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट, क्यान्डलबाट, फेबोनासीबाट जानकारी गराउन चाह्यो भने भोल्युम आज एभरेज लाइनभन्दा माथिको भोल्युम परेको रहेछ, अलिकति यसमा बायरहरू आएको अवस्था देखिन्छ भने पिभोटबाट हेर्दाखेरि बेस लाइन 290 भन्दा माथि गयो भने अलि यसको अप ट्रेन्ड सुरु हुन्छ। सपोर्ट ट्रेन्डबाट पनि यता सेल दिएको अहिलेसम्म बाई सिग्नल दिएको रहन्छ भन्ने कुरा राख्न चाहेँ। यो चुकुलको सपोर्टबाट हेर्दाखेरि यसको सपोर्ट कता छ, यता देखाइराखेको छ, रेसिस्टेन्ट देखिराखेको छैन। यस अवस्था यो एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेडको छ भन्ने कुरा राखिसकेपछि आजको यो नेप्सेको भिडियो, त्यस पछाडि ब्याङ्किङ सेक्टर र एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको फन्डामेन्टल र टेक्निकल भिडियो तपाईँहरूलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ। प्लिज एक सब्सक्राइब गरिदिनु होला, बेल बटनमा पनि क्लिक गरिदिनु होला र हामीसँग सामाजिक सञ्जालमा जोडिन चाहनुहुन्छ भने यतातिर लिङ्क राखिदिएका छौँ, त्यहाँबाट फेसबुकमा आउनुहोस्, टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस् र हामीसँग सेयरका कुराहरू आदान प्रदान गर्न सक्नुहुन्छ भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।